Concrete block versus red clay bricks. आज जानौँ यो दुईवटाको भिन्नता के के छन् र यसका क्वालिटीहरू के के छन्। यो कुराहरू चाहिँ म आज तपाईँहरूलाई स्पष्ट रूपमा भन्न गइरहेको छु, सुनिरहनु होला है त। कंक्रिट ब्लक भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुभयो? सिमेन्ट बालुवा मिसाएर बनाएको कंक्रिटको ब्लक। त्यसै गरी रेड क्ले ब्रिक्स भन्ने बित्तिकै के बुझ्नुभयो? तपाईँहरूको घर, छर छिमेक, वरपर जताततै देखेको रातो माटोको इँटा, होइन त? आज म तपाईँहरूलाई ठ्याक्कै यसको पोइन्ट टु पोइन्ट क्लियर गर्न गइरहेको छु। अब हेर्नुहोस् है त, कंक्रिटको ब्लक्स चाहिँ के हुन्छ? ठुलो हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको वालको काम गर्दाखेरि चाहिँ एकदमै फास्ट एन्ड फ्युरियस तरिकाले चाहिँ हुन जान्छ। अब त्यसै गरी रेड ब्रिक्स चाहिँ तपाईँको के हुन्छ? रातो इट्टा चाहिँ के हुन्छ? माटोको इट्टा सानो हुन्छ, जसले गर्दाखेरि तपाईँको वालको काम चाहिँ एकदमै ढिलो हुन्छ र धेरै समय लाग्छ। त्यसै गरी कंक्रिट ब्लक्सले बेटर थर्मल इन्सुलेसन प्रोभाइड गर्छ भने तपाईँको रेड क्ले ब्रिक्स अर्थात् रातो इँटाले चाहिँ मोडरेट खालको चाहिँ इन्सुलेसन चाहिँ प्रोभाइड गर्छ। सिमेन्ट बालुवा मिसाइसके पछाडि त त्यो ब्लक्सले त्यति धेरै पानी चाहिँ सोच्दैन, जसले गर्दाखेरि चाहिँ लेस वाटर एब्जर्प्सन हुन्छ र तपाईँको चाहिँ घरमा पानी रसाउने समस्याहरू त्यति धेरै देखिन जाँदैन। तर माटोले बनेको इट्टा चाहिँ माटो आफै पनि पानी सोस्ने मटेरियल भएको कारणले गर्दाखेरि यसमा चाहिँ कम्पेरिटिभली कंक्रिट ब्लक्स भन्दा माटोको ब्लक्सले चाहिँ थोरै पानी चाहिँ बढी चाहिँ सोस्ने गर्छ, जसले गर्दाखेरि तपाईँको भुइँ तल्ला, माथिल्लो तल्ला, छतदेखि पानी रसाएर वालहरूमा चाहिँ देखिन जान्छ। त्यसै गरी तपाईँको कंक्रिट ब्लक्स चाहिँ इको फ्रेन्डली हुन्छ। यसलाई बनाउँदा चाहिँ यसले चाहिँ त्यति धेरै इन्भाइरोमेन्टल इनर्जीको चाहिँ कन्जम्सन चाहिँ गर्दैन। तर यसले माटोको इँटा बनाउँदै गर्दाखेरि एक त यसको माटोलाई हामीले उत्खनन गर्नुपर्ने हुन्छ र साथै यसलाई भट्टीमा पकाउँदाखेरि चाहिँ यसले चाहिँ इन्भाइरोमेन्टल इनर्जी चाहिँ केही हद चाहिँ कन्जप्सन गर्छ र कम्पेरिटिभली हेर्दाखेरि चाहिँ यसले चाहिँ कंक्रिट ब्लक्सले भन्दा धेरै इनर्जी चाहिँ कन्जप्सन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त्यति धेरै इको फ्रेन्डली चाहिँ हुँदैन। र तपाईँहरूको निर्माण सामग्रीको यस्तै तुलनात्मक ज्ञानको लागि हाम्रो page Rise Up Design and कन्स्ट्रक्सनलाई फलो गर्दै गर्नु होला है त।